You are the one who knows my stories, gets my jokes, warms my feet, takes my side, ignores all my quirks, finishes my sentences, soothes my worries. आफूले माया गरेको मान्छेलाई यस्तो भन्न सकियोस् र जब यस्ता कुराहरू सम्बन्धमा पाइन्छ तब साँच्चीकै खुसी भइन्छ। साँच्ची यस्तो होस् पार्टनर जसले मेरा सबै कथाहरू जानोस्। कहिलेकाहीँ म नहाँस्ने खालको जोक भन्छु, त्यो जोक पनि बुझोस्, मलाई न्यानो महसुस गराओस्, जस्तोसुकै अवस्थामा पनि मेरै पक्षमा बसोस्। मेरा कति उटपटाङ हरकतहरू हुन्छन् त्यसलाई वास्तै नगरोस् अथवा भनौँ त्यसलाई सिरियस नलियोस्। कहिलेकाहीँ बोल्दा बोल्दै म बिचमा अड्कन्छु, मेरा वाक्यहरू पुरा गरिदियोस् र जब पनि मलाई पिर चिन्ता पर्छ मलहम लगाइदियोस्। शरीरमा मलहम होइन, मनमा मायाले शरीरमा लगाए पनि राम्रै हुन्छ। वेल, मायाको कुरा आज पनि सुन्ने होइन त। अब म यस्तो गिफ्टको आइडियाज दिन्छु जुन तपाईँले आफ्नो प्यारो मान्छेको बर्थडेमा दिन सक्नुहुन्छ। जन्मदिनमा के दिने होला, के गिफ्ट दिउँ भनेर धेरै दुविधा हुन्छ। सो तपाईँलाई केही आइडियाज म दिन चाहन्छु र पहिले भन्छु है, तपाईँलाई कतिलाई लाग्छ जति धेरै खर्च गर्यो, जति महँगो गिफ्ट दियो उति नै राम्रो गिफ्ट भनेर। त्यस्तो होइन। तपाईँको खल्ती कतिको भारी छ र यता माया त्यसले अझ भारी बनाउने भन्ने कुराको कुनै पनि कनेक्सन हुँदैन। तपाईँलाई आदर्शको कुरा जस्तो लाग्ला, होइन। ती भुक्तभोगीहरूलाई सोध्नुहोस् जो आर्थिक रूपमा अत्यन्तै सम्पन्न छन् तर मायामा जिरो। सो पैसाको पल्ला भारी भयो भने प्रेम पनि भारी हुन्छ भनेर सोच्नु सधैँ सही नहोला। नम्बर 1, उसलाई उसको प्यारो मान्छेहरू गिफ्टको रूपमा दिनुहोस्। I mean मान्छे एज इन उसको बर्थडेमा उसको साथीभाइ हुनसक्छ, उसको परिवार, उसको एकदम मिल्ने मिल्ने साथीहरू। अब अरू बेला भएको भए त घरमै पार्टी गरेर उनीहरूलाई बोलाउँ भनेर भन्नु, अब अहिले कोरोनाको बेलामा त्यस्तो बोलाउनेहरू त मिल्दैन। सो तपाईँले के गर्न सक्नुहुन्छ, यसपाला चाहिँ उसलाई को एकदम मनपर्छ उनीहरूको भिडियो मेसेज हुनसक्छ अथवा स्पेसल केही मेसेज हुनसक्छ। त्यो दिन तपाईँले सबै एउटा अकुमुलेट गरेर सबै मिलाएर एउटा उसलाई सरप्राइज गिफ्ट जस्तो पनि दिन सक्नुहुन्छ। नम्बर 2, उसलाई कुनै रेस्टुरेन्टमा लग्नुहोस्। रेस्टुरेन्ट त खुलेका छन् नि अहिले, होइन? अनि त्यहाँ अब आजकल त बर्थडे भनेर केकै स्पेसल दिइन्छ, अनि इनकेस म्युजिक चलिरहेछ भने गीत सङ्गीतै त्यहाँ बजाइन्छ। सो तपाईँ के गर्नुहोस्, यस्तो म्युजिकवाला कुनै राम्रो रेस्टुरेन्ट खोज्नुहोस् र उनको एकदम यस्तो गीत दुईजना बिचमा एकअर्कालाई मात्रै थाहा भएको कुनै गीत हुनसक्छ नि त, केही गीत पछाडि कुनै स्टोरी हुनसक्छ, त्यस्तो हुन्छ नि होइन? मेरो त छ, तपाईँको छ कि छैन? सो त्यस्तो फेभरेट गीत त्यहाँ गाइदिन लाउनुहोस्, त्यो पनि कस्तो मिठो सरप्राइज हुन्छ, गिफ्ट हुन्छ। नम्बर 3, उसको फेभरेट खानेकुरा दिनुहोस्। फेभरेट खानेकुरा भने त पकाएर दिने अथवा रेस्टुरेन्टमा लगेर दिने भन्ने खालको खानेकुरा भन्नु खोजे होइन। कहिलेकाहीँ हुन्छ नि त, जस्तै उसलाई एकदम चक्लेट केक मनपर्छ अरे, तर आमाले बनाएको चक्लेट कुकिज त जहीँ तहीँ पाइँदैन नि त। सो त्यस्तै भन्न खोजेको, जस्तै उसलाई हुनसक्छ कहीँको त्यो ठाउँको त्यो खानेकुरा अथवा फलानुले फलानु बनाएको अथवा उसले यसरी बनाएको भन्ने खालको खानेकुराहरू हुन्छ नि, हो त्यो पनि स्पेसल रूपमा तपाईँले चाँजो पाँजो मिलाएर त्यो दिन उनलाई दिन सक्नुभयो भनेदेखि त बाफ्रे अत्यन्तै राम्रो गिफ्ट हुन्छ त्यो। अर्को नम्बर 4 को आइडिया भनेको उनलाई सम्झनाहरू गिफ्ट दिनुहोस्। सम्झनाहरू भन्नाले पहिलो तपाईँहरूको भेटदेखि आजसम्मको प्रत्येक बर्थडेको फोटोज हुन्छ नि, स्पेसल फोटोज, त्यो सबै फोटोहरू मिलाएर एउटा एल्बमै बनाउने हो कि वा फ्रेमै गर्ने हो कि त्यो चिटिक्क पारेर पनि राम्रो गिफ्ट हुनसक्छ। उसलाई बाल्यकाल पनि जन्मदिनको रूपमा दिन सक्नुहुन्छ। बाल्यकाल भनेको उसको आमा बुवासँग कुरा गर्नुहोस्, उसको सानो बेलाको अटो बाहेक, अटो के भन्छ त्यसलाई, अटो के बुक भन्थ्यो, बिर्सेँ मैले, स्क्रैप बुक हो कि, हामी त अटो अटो भन्थ्यौँ हाम्रो स्कुल लाइफमा। अनि एम, अनि त्यसपछि फेभरेट एक्टरहरू, मेरो एममा चाहिँ जहिले पनि दुइटा हुन्थ्यो, to be a lawyer and to be an RJ भनेर। लयर त भए हो, आरजे त गरियो, अहिले पडकास्ट गरिरहेको छु। सो कहिलेकाहीँ फर्केर हेर्दाखेरि त्यस्तो अटोहरू पढ्दाखेरि कस्तो मजा लाग्छ। सो उसलाई पनि त्यस्तो ससानो उसको बाल्यकालको होइन, उसको स्कुल लाइफको कुराहरू हो त्यो सबै मिलाएर फोटोज हुनसक्छ, साथीहरूको बारेमा के के मेमोरीवाला कुरा हुन्छ त्यो मिलाएर पनि उपहार दिन सकिन्छ।
अनि अर्को तपाईँले उसलाई सरप्राइज के गर्नुहोस् भने, जस्तै पोस्टरहरू भन्छ नि त, पोस्टरहरू आजकल त मगहरू बन्छ, टी सर्टमै प्रिन्टहरू गर्छ, अनि केकमै पनि त फोटोहरू हुन्छ, बाफ्रे बाफ्रे कति धेरै कुरा हुन्छ आजकल। सो ती सबैको प्याकेज बनाउन सक्नुहुन्छ। जोस बर्थडे कुनै मेसेज लेखेको तपाईँको मेसेज अनि उनको स्पेसल पिक्चर्सहरू हालेर त्यो सबै मिलाएर from T shirt to mugs to अरू के के कस्टमाइज गर्न मिल्छ त्यो सबैको एउटा प्याकेज पनि चिटिक्क पारेर दिन सक्नुहुन्छ। मिड नाइट सरप्राइज दिँदा पनि हुन्छ है। जस्तै अघिल्लो दिनै भेट्यो होइन, अनि त्यसपछि उसको फोन लियो अनि फोनमा चाहिँ मानौ उसको आज राति 12 बजे उसलाई विस गर्नु पर्यो, अथवा भनौँ 3 बजेको अलार्म लगाइदियो होइन, उसलाई थाहा हुँदैन 3 बजे अलार्म लाग्छ भनेर। अनि त्यसपछि उसको ब्यागमा केही चिटिक्क परेको एउटा गिफ्ट हालिदिनुहोस्। त्यो जुनै पनि गिफ्ट हुनसक्छ, ग्रिटिङ कार्डदेखि लिएर, अथवा तपाईँ सानो फेरि एकदम ठुलो हो भने पनि उनले ब्यागै खुतलेर हेर्नुपर्ने खालको पनि होइन, उनलाई यसो नदेख्ने गरी उसको ब्याग लिएर उसको ब्यागभित्र केही हालिदिनुहोस्। र जब ऊ निदाउँछिन् अनि बिहानको 3 बजे अलार्म उनको मोबाइलमा बज्छ र त्यसपछि त्यहाँ मेसेज के लेखिएको हुन्छ, लुक इनसाइड अ ब्याग, अथवा तपाईँ फोन गर्न सक्नुहुन्छ ब्यागभित्र हेर भनेर। त्यहाँ पनि केही राम्रो खालको कुनै कार्ड वा कुनै उपहार भयो भने त्यो पनि कस्तो स्मरणीय हुन्छ। अर्को तपाईँ के गर्नुहोस् भन्दाखेरि आफ्ना भावनाहरू उनलाई बर्थडेको रूपमा दिनुहोस्। कन्फ्युज हुनुभयो? भावना एज इन माया मात्रै होइन, तपाईँको ऊप्रति तपाईँ कति राम्रो सोच्नुहुन्छ, तपाईँहरूको मित्रता कति सुन्दर छ, उसलाई तपाईँ कति केयर गर्नुहुन्छ आदि इत्यादि कुराहरू मेसेज लेखेर तपाईँ लामो एउटा लेटर लेख्न सक्नुहुन्छ, अथवा सासानो नोटहरू बनाएर उनलाई डायरीमा दिन सक्नुहुन्छ, अथवा तपाईँहरू सँगै बस्नुहुन्छ भने त तपाईँको रुमको विभिन्न ठाउँहरूमा अथवा ड्रेसिङ टेबलहरूमा, बाथरुमहरूमा त्यो नोट दिनभरि एकदम नयाँ नयाँ नोटहरू चिप्काएर पनि त्यो मेसेज उनलाई बताउन सक्नुहुन्छ। दिनभरि उनको एकदम स्पेसल बनाइदिने कि मलाई त्यो कुरा एकदम स्विट लाग्छ। मेरो विशेष मान्छेको बर्थडे हो भने त्यो दिनभरि उनलाई एकदम विशेष बनाइदिउँ जस्तो मलाई लाग्छ। And I do that too, बोल्ने मात्रै होइन, गर्छु पनि। र लास्टमा डेडिकेसन हुनसक्छ। पहिला पहिला रेडियो भएको भए त अब एफएममा डेडिकेसन भन्ने कुरा कति लोकप्रिय थियो होइन। आजकल अब तपाईँले त्यति गर्नुहुन्छ कि हुन्न, अथवा तपाईँ पडकास्टबाट हुनसक्छ, अथवा कुनै टेलिभिजनको प्रोग्रामबाट हुनसक्छ, स्पेसल उनले कुनै फलो गर्ने कुनै एउटा ब्लग हुनसक्छ, भ्लग हुनसक्छ, अथवा एनिथिङ, त्यहाँबाट चाहिँ shout out to my girlfriend, to my boyfriend अथवा to my husband, to my wife भनेर, अथवा फेसबुक ग्रुपबाट हुनसक्छ, स्पेसल एउटा पोस्ट गर्न लगाइदिने, आफ्नो मनको भावहरू लेखेर त्यो स्पेसल डेडिकेसन पनि कस्तो राम्रो उपहार हुनसक्छ। सो यीमध्ये तपाईँलाई कुन चाहिँ आइडिया मन पर्यो? देख्दा साधारण सुनिन्छ, अलि मेहनत त गर्नुपर्छ, तर भोलि पर्सि पनि ए तिमीले मलाई त्यो वर्ष त्यस्तो गरिदिएको थियो है भनेर सम्झन लायकको बर्थडे गिफ्ट।